नमस्कार। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आज पित्तथैलीको शल्यक्रिया हुँदैछ। उपचारमा संलग्न चिकित्सकहरूले यसअघि नै मिति आजलाई तोकिसकेका थिए। पूर्व तयारी अनुसार आज ओलीको अपरेसन हुन लागेको हो। डाक्टर पलेश्वा जोशी लाखेको नेतृत्व टोलीले शल्यक्रिया गर्न लागेको जानकारी प्राप्त भएको छ र ओलीको पित्तथैलीमा 22 एमएमको ढुङ्गा रहेको छ। नयाँ सरकार गठन भएको भोलिपल्ट नै जेन्जी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका ओलीलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। ओलीको गिरफ्तारी लगत्तै ओली पत्नी राधिका गैर कानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले 23 चैत्र बेलुका पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान गरिएको र लेखकमाथिको अनुसन्धान चैत्र 26 बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो। र यसैगरी सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेको शर्तसहित छाड्न आदेश दियो। सोही अनुसार ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाइएको थियो भने थुनामुक्त भएसँगै शल्यक्रिया गर्न पर्ने अस्पतालले जनाएको थियो। यसैगरी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीमा रहेको पत्थरीको अपरेसन सक्सेस भएको छ र उनलाई वार्डमा सारिने तयारी भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्य लाभको शुभकामना। तपाईँ यति बेला businessparty.com र business party YouTube media group र बिजनेस पार्टीको फेसबुक पेज हेरिरहनु भएको छ। हामी तपाईँलाई निरन्तर समाचार र निरन्तर सूचना प्रवाह गरिरहेका छौँ। हाम्रा सूचना प्रवाहहरू कस्ता लाग्छन्, सल्लाह सुझाव कमेन्ट गर्नुहोला। धन्यवाद।